नमस्कार। 2025 को साथीहरूको मध्येमा भिजा रिजेक्ट भएको केस, जो एउटै फ्यामिलीभित्र चारजनाको परिवार, तिनजनालाई भिजा दियो, एकजनालाई भिजा दिएन। ओके, यस्तो पनि हुन्छ भन्ने लाग्न सक्छ तपाईँहरूलाई, म थोरै जानकारी दिनेछु र ताकि आगामी दिनमा तपाईँहरू जो इन्टरभ्यूमा बस्नुभएका वा अन्य बाहिरको प्रोसेस गर्दै गर्नुभएका साथीहरू, उहाँहरूको एक्सपिरियन्स छ, त्यहाँबाट धेरै पाठ लिन सकिन्छ। 2014 तिरको कुरा हो। बाहिर वैदेशिक सिलसिलामा युके भन्ने देशमा पढ्न जाने सिलसिलामा विभिन्न कलेजको काम पढ्न स्टुडेन्ट भिजामा जानुभएको, जुन कलेजको त्यति बेला अलिकति समस्या थियो, स्टुडेन्टले लिमिटेड टाइम मात्रै काम गर्न पाइन्थ्यो। उहाँहरूले त्यति बेला चाहिँ अलिकति एक्सेस जति काम गर्नुपर्ने त्योभन्दा अलिकति बढी एक्स्ट्रा काम गर्नुभएको, त्यो भएर नियम उल्लङ्घन गरेको भएर 100 पाउन्ड जति उहाँहरूले जरिवाना तिर्यो र केही समय पुलिस केसमा पनि बस्नुभयो। ओके, र यो डिबीको सिलसिलामा इन्टरभ्यू भयो, कहिले भयो त? अगस्तको 7मा, 2025 को। ओके, इन्टरभ्यू भयो। इन्टरभ्यू हुँदै गर्दाखेरि त्यहाँनिर अब पुलिस रिपोर्ट माग्ने भयो, कुन कुन देश जानुभएको छ भनेर सोध्ने स्वाभाविक कुरो हो। उहाँले ढाक्नु भएन, जे छ यथार्थ आफ्नो तरिकाले त्यहाँ भन्नुभयो। र सुरुमा एउटा रिपोर्ट सामान लानुभएको थियो उहाँहरूले, र त्यो चाहिँ सबै चिज उनीहरूले हेरे इन्टरभ्यूको दिनमा, र पुलिस रिपोर्ट हेर्ने बित्तिकै उहाँ चारवटै पासपोर्ट फिर्ता दिनुभयो, व्हाइट पेपर दिनुभयो। त्यहाँ लेखिएको थियो तपाईँको त्यो पुलिस रिपोर्टमा चाहिँ युके पुलिस रिपोर्ट सब्मिट गर भनेर लेखिएको थियो। पुलिस रिपोर्ट फुल एरेस्ट। यो केसबाट नेपालमै पनि वा अन्य देशमा पनि पुलिस रिपोर्ट त कुनै सामान्य अपराध गरे पनि तपाईँहरूको निस्किन्छ, तर कस्तो हुन्छ, त्यहाँ थोरै नोट लेखेका हुन्छ पुलिस रिपोर्टको तलपट्टि, त्यसले ठुलो असर गर्दो रहेछ भन्ने कुराहरू तपाईँ हामीले पाठ लिनुपर्ने हुन्छ। यति दुई लाइन मात्रै थियो। ओके, त्यो दुई लाइन लेखेको भरले उहाँहरूले चाहिँ त्यो चाहिँ रिजेक्ट गर्नुभयो। ओके, 7को कुरो। अब त्यसपछि अब सबै पासपोर्टहरू फिर्ता भयो। त्यसपछि उहाँहरूले इमेल गर्न थाल्नुभयो एम्बेसीलाई। अनि त्यति बेला चाहिँ युकेको पुलिस रिपोर्टै उहाँहरूले लान त लानुभएको थियो, पहिलाको रिपोर्ट चाहिँ अब अलिकति फरक थियो, यो रिपोर्टभन्दा अलिकति फरक थियो, कोर्टको टाइपको थियो। र त्यसपछि फेरि फुल रिपोर्टै सहित कोर्टमा के भनेको सबै रिपोर्ट सहित पुलिस रिपोर्टै सबै पठाऊ भनेर उहाँहरूलाई 20 अगस्ततिर करिब करिब 13-14 दिनपछि उहाँहरूलाई फोन आयो एम्बेसीबाट एप्लिकेन्टलाई, र तपाईँहरूको पुलिस रिपोर्ट पठाउनुहोस्, पासपोर्ट पठाउनुहोस् भनेर भन्यो। अनि पुलिस रिपोर्ट र पासपोर्ट पठाउने क्रममा पासपोर्ट पठाउँदाखेरि ब्याङ्कमा चाहिँ फेरि अब ब्याङ्कमा त लिखित इमेल नआएसम्म त ब्याङ्कले पठाउने कुरो भएन एम्बेसीमा। ओके, फेरि अब उहाँहरूले दिनुभएको व्हाइट पेपरको आधारमा मात्रै युकेको पुलिस रिपोर्ट चाहिँ अब त्यहाँ लेखेको जे छ त्यति मात्रै पठाउनु मिल्छ। त्यही भएर फेरि करिब करिब 8-9 दिन त उहाँहरूले युएस एम्बेसीलाई मेरो पासपोर्ट जुन फोन कलमा भएको थियो त्यही अनुसारै हामीलाई चाहिँ पासपोर्ट पठाउनुको लागि लिखित इमेल पठाइदिनुहोस् भनेर उहाँहरूले पठाउनु भयो। धेरै दिन लगभग 8-9 दिनपछि बल्ल अब त्यो रेस्पोन्स सामान्य उयो अटोमेटिक खाले मात्रै आयो, तपाईँले जे भनेको छ त्यही मात्रै गर्नुहोस् भनेर फाइनल आउने बित्तिकै त्यसपछि 9 दिनपछि उहाँहरूले युकेको पुलिस रिपोर्ट पठाउनु भयो, फुल उनीहरूले जे मागेको रिपोर्टसहित। अनि त्यो पठाउने बित्तिकै त भिजा स्ट्याटस चेक गर्दै गर्नुभयो। पासपोर्ट त बुझाउनु भएको थिएन, अब सेप्टेम्बर यता नजिक आउनु लागिसक्यो। ओके, सेप्टेम्बर 12 तारिकतिर अनि लगभग 1-2 दिन अगाडि चाहिँ उहाँहरूलाई फेरि फोन आयो, तपाईँले पासपोर्ट पठाउनुहोस्, पासपोर्ट लिएर एम्बेसी नै आउनुहोस्, चारैजनाको पासपोर्ट लिएर आउनुहोस् भनेर भन्ने कुरो भयो। ओके, अब तपाईँको अगस्त 7को कुरो सेप्टेम्बर 12तिर आउँदै गर्दाखेरि उहाँले पासपोर्ट गएर चारैजनाको सब्मिट गर्नुभयो र आउनुभयो। अनि भिजा 4-5 दिनपछि भिजा इस्यु भएको देखाउँछ। ओके, र त्यसपछि उहाँहरूले अब भिजा त इस्यु हुन्छ तर भिजा हातमा त पर्दैन फेरि धेरै समय, किनभने सेप्टेम्बर लास्ट लास्ट भइसकेको थियो। अब इन्टरभ्यू तपाईँ हामीलाई थाहा छँदैछ, फर्स्ट विकभन्दा उताको खासै त्यति धेरै थिएन। र 25तिर उहाँहरूले सेप्टेम्बर 25तिर पासपोर्ट रिसिभ गर्नुभयो। कतिजनाको त? जम्मा 3जनाको। ओके, जो युकेको पुलिस रिपोर्टको समस्या थियो, उहाँ डिपेन्डेन्ट जुन हस्बेन्ड थियो उहाँको चाहिँ भएन, अरू सबै बच्चाहरूसहित चाहिँ म्याडमको एप्लिकेन्टको सबैको भयो। अब त्यसपछि अब हस्बेन्डको चाहिँ पासपोर्टै आएन, समस्या कुरो। ओके, अब भिजा पनि आउला नआउला त्यो कुरो छुट्टै भयो। ओके, 3जनाको चाहिँ आयो। अब त्यसपछि 3जना मात्रै जाने कि चारैजना जान पाइन्छ कि, अब पासपोर्ट आफ्नो कहिलेसम्म आउँछ, जम्मा 5 दिन जति बाँकी छ, सेप्टेम्बरभित्र भिजा इस्यु गर्छ कि गर्दैन, एकदम पजल खाले। यो क्रम उहाँहरूले इन्क्वायरी अब इमेलहरू नै हो पठाउने भनेको। ओके, इमेल पठाउने, भिजा प्रोफाइलबाट के के पठाउने उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो। र गर्दै जाँदाखेरि झन्डै झन्डै अक्टोबरको लास्टतिर, सेप्टेम्बर त सकियो सक्यो, अक्टोबरको लास्टतिर बल्ल उहाँहरूको जुन हस्बेन्डको छुटेको थियो पासपोर्ट चाहिँ फिर्ता पठाइदियो। फिर्ता खोल्दै गर्दाखेरि त्यहाँ भिजा थिएन। ओके, र त्यहाँ भिजा पनि थिएन। अब 3जना मात्रै अब त्यो अनुसार अब यात्रा प्लानिङ गर्नुभयो। ओके, र हस्बेन्ड चाहिँ अब त्यति अब सामान्य एउटा पुलिस रिपोर्टको एउटा जुन नोटको भरले उहाँहरूलाई एउटा जुन सपरिवारै सँगै जान मिलेन, अलिकति दुखान्त भयो। अब उहाँहरूले पनि फेरि अब बच्चाको भविष्यको लागि चाहिँ फेरि अब यत्रो अपर्च्युनिटी किन मिस गर्ने, अनि एटलिस्ट भोलि कुनै बेला फेरि पढ्नै गए पनि आखिरीमा 10-12 वर्ष 15 वर्ष जति जस पिएचडी नै गरे पनि एउटा ग्रिन कार्ड लिनलाई कति दुःख गर्नुपर्छ होइन, त्यो हातमै आएको चिज किन मिस गर्ने भनेर बच्चाको फ्युचरको लागि उहाँहरू सुरुमा त भिजा पाए नि तिनजनाले नजाने भनेर बस्नुभएको थियो। पछि अब जाउँ, अब भोलि बच्चाले डिसिसन लिन सक्ने बेलामा त्यसपछि अनि फर्दर अब उहाँलाई सरलाई एप्लाई गर्न मिल्ने पक्कै पनि हुन्छ होला। अब के हुन्छ फर्दर स्टेप पछिको छुट्टै छँदैछ, कानुनी प्रोसेसमा उहाँहरू जानुहुन्छ र बच्चाको भविष्य हुन्छ भन्ने हिसाबले उहाँहरूले डिसिसन गरेर उहाँहरू अहिले युएसए नै हुनुहुन्छ तिनजना, भने एकजना नेपालमै हुनुहुन्छ। अब यसबाट हामीले पुनः पाठ के लिन सक्छौँ भने हामी कहिले पनि कुनै पनि आपराधिक क्रियाकलापमा त झुक्किएर पनि लाग्नुहुन्न, एकदमै कानुनलाई पालना गर्नुपर्छ, त्यो कुरामा एकदमै सजग हुनुपर्छ। र विशेष त डिबी नै परेका साथीहरू वा जुन यो बाहिरको प्रोसेस गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ पुलिस रिपोर्ट एकदमै अनिवार्य छ। र पुलिस रिपोर्टमा कुनै पनि न्यारेसन के चिज लेखियो भने भोलि क्रिमिनल केही हिस्टोरीमा तपाईँ कन्भिक्ट हुनुभयो भने एकदमै समस्या हुन्छ। तपाईँले सामान्य खेलठट्टा जस्तो लागेको चिजहरू भोलि त्यत्तिको कारणले गर्दाखेरि ठुलो समस्या हुन्छ। तपाईँहरूलाई भनौँ 2025मै डिबी परेको एउटा यस्तो फ्यामिली हुनुहुन्छ, उहाँहरू होइन अर्को फ्यामिली जो दुबईमा चाहिँ उहाँ चाहिँ एकदम ठुलो सामान्य सामान डेलिभरी गर्ने मान्छे, अनफर्चुनेटली त्यो दिनमा एउटा गलत नियतवश अरू कसैले सामान जुन एउटा अन्य जुन बोक्न नहुने सामान चाहिँ उहाँले बोक्नु भएछ र त्यत्तिको कारणले गर्दाखेरि उहाँ पुलिस केस बस्नु पर्यो। र 2025को तिनजनाको फ्यामिली हो उहाँहरू, उहाँहरूलाई डिबी पर्यो, DS-260 नै भर्नुभयो, तर उहाँहरूले दुबईको पुलिस रिपोर्ट ल्याउनै नमिलेर नदिने नै भएपछि अनि त्यो केस पनि यही 2025को केस हो, उहाँहरूले भिजा उहाँहरूको लागेन। ओके, उहाँहरूले त एकदमै समस्या भयो। त्यही भएर हामीले यस्ता कुराहरूबाट धेरै पाठ सिक्नुपर्छ। क्रिमिनल काम मतलब कुनै पनि गलत काम, कानुनभन्दा बाहिरका कामहरू हामीले गर्नै हुँदैन। तपाईँहरू भिजा लागेर युएसए पुगे पनि होइन, तपाईँहरू कानुन नीति नियमहरू चाहिँ एकदमै त्यही भएर बुझ्नुपर्छ। नियमभन्दा बाहिर गयो भने एकदमै ठुलो समस्या हुन्छ इमिग्रेसनवालाहरू। त हामीले थोरै भए नै जानकारी दिने यहाँहरूलाई प्रयास गरेका छौँ। यहाँको समयको लागि धन्यवाद। नमस्कार।